अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। नेत्री सरिन तामाङले मेयर हर्क साम्पाङलाई सुझाव दिएकी छिन् सच्चिनका लागि। मेयर हर्क साम्पाङलाई सुझाव दिएकी छिन् सच्चिनको लागि। तरहरामा लगभग 1-2 लिटर खर्च हुने गरी मेयर हर्क साम्पाङले गाडी लगेका थिए आफ्नो सङ्गठन निर्माण गर्नका लागि। गाडी लगेका थिए मात्रै, सिम्पल। यो कुरालाई पुरै रैलो बनाएका छन् अहिले दलका नेता भनाउँदाहरूले। मेयर हर्क साम्पाङले किन गाडी लगेको, यो नैतिक के अरे भ्रष्टाचार गरेको छ, यस्तो हुँदैन भनेर कुरा उठाइरहेको बेला नेत्री सरिन तामाङले सुध्रिनको लागि मेयर हर्क साम्पाङलाई सुझाव दिएकी छिन्। स्ट्याटसबाट म तपाईँलाई सुनाउँदैछु मेयर हर्क साम्पाङलाई यिनले कसरी चाहिँ सुझाव दिएकी छिन्, सुध्रिनका लागि सल्लाह दिएकी छिन्, त्यो तपाईँलाई म देखाउँछु। कमेन्ट पनि पढेर सुनाउँछु दर्शकवृन्दहरू। र मेयर हर्क साम्पाङले पनि कडा दिएका छन्, रिप्लाई त दिनु पर्यो हैन। सरिन तामाङको रिप्लाई त मेयर हर्क साम्पाङले 100% दिनु पर्यो। त्यसकारण मेयर हर्क साम्पाङले पनि स्ट्याटसबाट नै रिप्लाई दिएका छन् कडा तरिकाले। त्यो पनि म तपाईँलाई पढेर सुनाउँदैछु र कमेन्टहरू पनि है त दर्शकवृन्दहरू। सरिन तामाङले मेयर हर्क साम्पाङलाई एक दिन अगाडि यसरी सुझाव दिएकी थिइन्, सच्चिनुहोस्, सुध्रिनुहोस् भन्दै सुझाव दिएकी थिइन् मेयर हर्क साम्पाङलाई। म पढेर सुनाउँदैछु है त। स्ट्याटसमा उनले मेयर हर्क साम्पाङलाई यसरी भनेकी हुन्, अन्य जस्तो तपाईँ हामी होइनौ भनेर भनिरहँदा अन्य जस्तै तपाईँ बन्नुहुन्न भन्ने आम हामी धरानेहरूको धारणा भएकोले तपाईँले सरकारी कामकाज बाहेक अन्य प्रयोजनको निमित्त सरकारी गाडी प्रयोग नगर्नु हुन सुझाव दिन चाहन्छु मेयर हर्क साम्पाङज्यूलाई। तपाईँ हामी नै हौँ। सरकारी गाडी कर्मचारी वा कुनै पनि तहका जनप्रतिनिधिहरू वा मन्त्रीहरूले बिदाको दिन वा व्यक्तिगत प्रयोजनमा सरकारी गाडीको दुरुपयोग गर्दा आम नागरिकहरूले बाटो छेकेर खबरदारी गरेको झन तपाईँ हामीले नै नियम मिच्न थाल्यो भने हामी अरूभन्दा फरक छौँ भनेर कुन मुखले भन्ने जनताहरूलाई मेयर साहब? त्यसैले हरेक कदम बहकिँदै गर्दा हाम्रो बाटो यात्रा जुनसुकै भए पनि पुग्ने गन्तव्य एकै भएकोले सुझाव दिएको हुन्छु, किनकि तपाईँ जतिको नेता अझै अगाडि पुग्नुपर्छ भन्ने सकारात्मक धारणा अझै जिउँदैछ हाम्रो। त्यसैले सुझावलाई मनन गर्नु नगर्नु, तर गलत भयो भन्न छोड्दैनौ, किनकि फरक हुँ भन्नेहरू सच्चिएको राम्रो भनेर चाहिँ सरिन तामाङले मेयर हर्क साम्पाङलाई सच्चिनको लागि सुझाव दिएकी छिन्। कमेन्टहरू दर्शकवृन्द यस्तो आएको छ, नगरपालिकाको गाडी चढेर पार्टी सङ्गठन विस्तारमा हुइकिनु नीतिगत भ्रष्टाचार हो कि होइन? हो भन्नेले ताली, होइन भन्नेले गाली दिनुहोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, र आफ्नो पार्टीको सङ्गठनात्मक काम बिदाको दिन गरोस् न कि कार्यालय अवधिमा। म त भन्छु मेयर पदबाट राजीनामा दिएर आफ्नो नयाँ खोलेको दलको सङ्गठनात्मक सुदृढीकरणको लागि पूर्ण रूपमा फोकस भएर आगामी चुनावको लागि तयारी गरोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सल्लाह सुझाव ठिक छ, यो कुरो मेयर साहबसम्म पुग्नुपर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सुझाव सही छ, उहाँको अर्को भनाइ म परिवर्तन हुने छैन तर थोरै परिवर्तन देखियो, भोलि झन् ठुलो परिवर्तन आउनेछ, यो पनि मनन गर्दै जानुहोला भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आफूले गरेको सबै सही, अरूले गरेको सबै गलत भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, के के नगरे भन्थे अहिले मात लागेछ यो सन्कालाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही सुझावलाई मनन गर्नु पर्यो, आफै धामी आफै झाँक्री हुनु भएन, छुट्टीको बेला सरकारी गाडी रोडमा गुड्नु गलत हो, सोच्नुपर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, एनजिओले देश चलाएको छ, यो त नर्मल हो जस्तो लाग्छ भनेर कमेन्ट आएको छ। सरिन तामाङले रिप्लाई यहाँ गरेकी छिन्, अहिलेदेखि होइन, एनजिओ भित्रको कसले थाहै होला नि कि भर्खरै एनजिओ पसेको देख्नुभएको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राइट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, गलत मानिसबाटै हुन्छ, हर्कजी जनसेवक जनताको नेता हो, अत गल्ती त्रुटिलाई सुधारेर आगामी दिनहरूमा आफ्नो राम्रो छवि बनाएर देश सेवा जनसेवामा निरन्तर तत्परता साथ अघि बढिरहनु हुन शुभकामना भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सरकारीको पैसा फिर्ता गरेर पीडितलाई न्याय देऊ भनेर तम्रा भगवानलाई पनि सुझाव देऊ, आधी दिदी आधी दाजु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो कुर्सी नै त्यस्तै रहेछ, सबै बिर्सने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, पागल भइसक्यो हर्क, जति सम्झाए पनि म भन्दा जान्ने अरू छैन जस्तो गर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, you're right भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राइट सही कुरो हजुर भनेर कमेन्ट आएको छ। गुड राइट अलिकति भनेर कमेन्ट आएको छ। अनि अर्को कमेन्ट छ, हर्कको नियत मै पाई एक सिट आउँदैन यसको भनेर कमेन्ट आएको छ। दर्शकबिन्दहरू, मेयर हर्क साम्पाङले यहाँ कडा रिप्लाई दिएका छन् सरिन तामाङलाई। त्यो रिप्लाई म पढेर सुनाउँदैछु। यति बेला सरकारले सरकारी गाडी नचढेर के चढ्छ त प्रश्नवाचक चिन्ह। सरकार प्रमुखले नचढ्ने हो भने सरकारी गाडी कसले चढ्छ त, तिनवटा प्रश्नवाचक चिन्ह। लाटाहरू भनेर मेयर हर्क साम्पाङले तिनवटा इमोजी हाँसेको, लडी लडी हाँसेको इमोजी यहाँ 29 मिनट अगाडि हालिदिएका छन्। लाटाहरू भनेर रिप्लाई दिएका छन् मेयर हर्क साम्पाङले नेत्री सरिन तामाङलाई। दर्शकवृन्दहरू, कमेन्ट पनि हेरौँ न, हो त नि, गाडी नचढी अब तरुनीमाथि चढ्न भएन के रे भोगटे जस्तो भनेर कमेन्ट आएको छ। मलाई त गाडी र तरुनी दुईवटै चढ्न पर्छ, किनकि आवश्यकता हो, बाध्यता हो, बुझ्नुहोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क साम्पाङले ठुलो गल्ती गरेको हो, गाडी होइन हेलिकप्टर चढ्नु पर्थ्यो, अनि चाहिँ सही भन्ने थिए, गौरव गर्ने थिए, गाडी नै चढेको भए पनि काठमाडौँसम्म लिएर जाने र आउने गर्नु पर्थ्यो, सयौँ लिटर तेल खपत गर्नु पर्थ्यो, अनि चाहिँ ठिक हुन्थ्यो, नत्र 10 किलोमिटर तलतिर गाडी चढेर जाँदा यिनीहरूलाई के को टाउको दुखाइ, काम पाइनस् फलानो खोइ के को के भने जस्तो विरोध पनि केमा गर्ने भन्ने हुन्छ नि, तातो न छारो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, व्यक्तिगत काममा चढ्नु भएन, सरकारी काममा त मजाले चढ्न पाइयो नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिमीले सुविधामा पाएको गाडी चढेको कुरोको विरोध होइन, तर म सरकारी गाडी धरानदेखि बाहिर बैठकतिर जाँदा मात्र चढ्छु, अरू बेला चढ्दिनँ भनेको होइन। सरकारी गाडी आफ्नो पार्टीको कार्यक्रममा चढ्ने हो भने, पुरानो केही सिखो गर्ने हो भने के फरक पर्यो, तिमी पनि ढोँगी मात्रै हौ भनेको मात्र हौ, चढ्छौ भने चढ न, तर स्टन्ट चाहिँ नगर भने हो भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, विरोधका लागि विरोध गर्नेहरू पनि वज्र स्वाट हुन्। यति धेरै विकृति छन्, जादुको छडी हो र तुरुन्त छु मन्त्र हुनलाई। असल नेतृत्व चुनौँ, नेतृत्वको विगत पनि हेरौँ, योजना सुनौँ, आफ्नो कार्यालयमा आफ्नो ठाउँमा सम्पूर्ण जनसमुदायलाई कसरी हो यो देश हाम्रो हो भन्ने कुराको अपनत्व महसुस गराएको छ, त्यो पनि हेरौँ। सामाजिक सञ्जालको लोकप्रियताले मात्रै नेतृत्व नचुनौँ, सरकारी सम्पत्तिको दुरुपयोग नगरौँ, नागरिकको हितमा हेलिकप्टर चढे पनि त्यसमा रुवावासी गर्न जरुरी म चाहिँ देख्दिनँ भनेर कमेन्ट आएको छ दर्शकमित्रहरू। दर्शकवृन्दहरू, यो तपाईँले हेर्नुभयो सरिन तामाङले कसरी मेयर हर्क साम्पाङलाई सच्चिनको लागि, सुध्रिनको लागि सरसल्लाह सुझाव दिएकी छिन् भन्ने कुरा, र मेयर हर्क साम्पाङले पनि कसरी कडा तरिकाले रिप्लाई दिए त भन्ने कुरा पनि हेर्नुभएको छ र कमेन्टहरू पनि तपाईँले हेरिसक्नु भएको छ। दर्शकवृन्दहरू, यो कुरा भनिरहँदाखेरि मेरो मनमा लागेको कुरा चाहिँ के हो भन्दाखेरि आज विभिन्न नेताहरूले वाइट बढी 33 किलो सुन, कता के एनसिएलको घोटाला, अझ भनौँ नेपालको सात सीमा नै बेचेर खाइरहँदाखेरि चुप लागेर बसिरहेका नेपाली, चुप लागेर बसिरहेका राजनीतिक दलहरू हेर्नु त, मेयर हर्क साम्पाङले सिर्फ तरहरासम्म पुगेको 1-2 लिटर खर्च गरेको होला गाडीमा, त्यति मात्रै है, त्यति मात्रै बिचरा मेयर हर्क साम्पाङले गरेको। आज फ्याउराहरू कराउन थाले फ्याउ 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 गर्दै, होइन? मेयर हर्क साम्पाङले गरेको कुरा देखिसकेनन्। मेरो विचारमा चाहिँ मेयर हर्क साम्पाङले सिर्फ त्यहाँसम्म त गएका हुन् नि, किन विरोध गर्नु पर्यो, किन सल्लाह सुझाव दिनु पर्यो भन्ने चाहिँ मेरो धारणा। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो सरिन तामाङको जुन सल्लाह सुझाव मेयर हर्क साम्पाङलाई सुध्रिनको लागि कस्तो लाग्यो यो पनि भन्नुहोला। र मेयर हर्क साम्पाङले दिए कडा उत्तर, त्यो उत्तर पनि कस्तो लाग्यो त्यो पनि भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँ राम्रो, जय धरान, जय नेपाल।